नमस्कार, म जीवछ प्रसाद गुप्ता। आज फेरि म खंडीकरण लिएर नै आएको छु। हिजो खण्डीकरणको नियम पनि र उदाहरण पनि सिकाएको थिएँ। आज फेरि म त्यो खण्डीकरणलाई अझै प्रष्ट पार्न चाहिरहेको छु। अब तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यसमा फेरि एकचोटि हेरौँ। मैले 8लाई टुक्राउन भनेको छु र जोडेर 6 ल्याउन भनेको छु। 8लाई टुक्राउँ, के हुन्छ? 2 चौको 8। अब यतिबाट पुगेको देखिन्छ। 4 र 2 6 जोडेर पुग्छ। त्यसैले 4 र 2, 4x र 2x जोडेर अन्तिममा जोड छ, त्यसैले जोडेर अगाडिमा माइनस छ, त्यसैले कोष्ठ गरिदिने। मैले भनेको थिएँ हिजो यो कुरा नियमहरू भनेको थिएँ। के भनेको थिएँ? अन्तिममा जोड छ भने जोडेर, माइनस छ भने अर्थात् घटाउ छ भने घटाएर, यहाँ चिन्ह प्लस छ भने यो कोष्ठ नलेख्ने, यदि माइनस छ भने कोष्ठ लेख्नुपर्छ। अनि जुन चिन्ह जसमा आउनु पर्ने हो सबै आइपुग्छ। अब हेरौँ, माइनस छ त्यसैले माइनस लेख्ने, यहाँ कोष्ठ लेख्ने। अब प्लस 8 एक्स स्क्वायर। अब एक्स स्क्वायर मैले यो नियम के भनेको थिएँ? माइनस यदि अगाडिमा आयो भने यो भित्रको चिन्ह उल्टाइदिनुपर्छ। त minus 4x minus 2x plus 8 यो। अब दुई दुईटामा कमन, एक्स कमन लिँदा x minus 4 minus 2 common लिँदा एक्स माइनस 4। किन यहाँ एक्स मिल्यो त्यसैले एक्स कमन एक्स माइनस यहाँ 4 रह्यो। अब माइनस यहाँ छ, माइनस कमन लिदियौँ, 2 र 8मा 2 1 2, 2 चौको 8, त 2 कमन भयो। र यसमा एक्स अनि यो चिन्ह उल्टियो, माइनस भयो, किनभने अगाडिमा माइनस छ। त्यसैले अब यो र यो मिल्यो, एक्स माइनस 4, यसमा बाँकी रह्यो एक्स, यसमा बाँकी रह्यो माइनस 2, यो भयो एन्सर। फेरि अर्को पनि हेरौँ। अब यसमा हेरौँ त, यसमा माइनस छ, त्यसैले अन्तिममा माइनस छ, घटाएर ल्याउनु पर्छ। 18लाई टुक्राउँ, 2ले 2 नमा 18, यही घटेर आइरहेको छ। 9बाट 2 घट्यो 7, 9बाट 2 घट्यो 7, घटाएर 7 आइरहेको छ, त्यसैले घटाएर लेख्ने। अब 9बाट 2 घटाउने 7, त 9 एक्सबाट 2 एक्स घटाइदिने। भन्न खोजेको यहाँ हेरौँ त, 9बाट 2 घटाउने, यहाँ एक्स छ, यो एक्स एक्स राखिदिने, यहाँ जे आउँछ त्यही राख्ने। अब यताको अगाडिमा हेरौँ त माइनस छ, त्यसैले कोष्ठ पनि गरिदिने। अब उताको उतै, यताको यतै। अब एकचोटि के गर्ने त, माइनस भित्रको चिन्ह उल्टाइदिने, प्लस 2x। अब माइनस 18। अब कमन अघिकै जस्तो सबै एक्स कमन लियो, x minus 9 plus plus common लियो, 2 9 18, 2 1 2, त 2 कमन लिँदा एक्स माइनस 2 9 18, प्लस लिँदा चिन्ह जस्ताको त्यस्तै। अब एक्स माइनस 9 मिल्यो, यो भयो, अनि एक्स प्लस 2 यो भयो एन्सर। फेरि हेरौँ त, 2 सुरुको अङ्क र अन्तिमको अङ्क गुणन गर्ने। योभन्दा पहिले नै भनिसकेको छु, सुरुको गुणाङ्क, यो गुणाङ्कको अङ्क हो, त सुरुको अङ्क र अन्तिमको अङ्क गुणन गर्ने। त 10 दुनी 20, 2ले 10 दुनी 20, यसबाट घटाएर ल्याउनु छ। 10बाट 2 घटाउँदा 8 मिलेन, त 2ले नदिने। अब 2 पछि के ले लाग्छ त? 3ले लाग्दैन, 4ले हेरौँ, 4ले 4 पञ्चे 20 लाग्यो। अब यसबाट घटाउनु, हेरौँ त 1 ल्याउनु छ, 5बाट 4 घट्यो 1, त्यसैले यहाँ 5बाट 4 घटाउने, 5बाट 4 घटाउने 1 आयो। यहाँ x छ, त्यसैले x दुईटैमा लेखिदिने। अब अगाडिमा के छ? प्लस छ, कोष्ठ लेख्नु परेन, त यो माइनस 10 प्लस 2x square. के मैले भने अगाडिमा प्लस छ भने यहाँ कोष्ठ लेख्नु परेन। अब 2 कमन छ र छैन, एक्स एक्स मात्रै कमन छ। अब 2x plus 5। अब यसमा 4 र 10 मा कति कमन छ? 4 र 10 मा 2 कमन छ, 2 दुना 4, 2 पञ्चे 10, 2 मात्रै कमन छ, त 2 अनि 2 दुना 4 एक्स, अनि माइनस कमन लियौँ, त्यसैले चिन्ह उल्टियो, त 2x plus 2 पञ्चे 10 हो। अब यो हेरो, यो हेरो मिल्यो, त 2x plus 5 x minus 2 यो भयो आन्सर। यसरी गर्नुपर्छ। हेरौँ त के गर्नु त, यसमा पनि 10 तिया 30, अब 2ले दिउँ, 15 दुना 30, 15 अन्तिममा त माइनस छ, घटाएर 15बाट 2 घट्यो 13, मिलेन। अब 2ले नदिउँ, अब 3ले दिउँ, 3 दशन 30, त हेरौँ त 3 10बाट 3 घट्यो 7, मिल्यो, घटाएर मिल्यो, त 10बाट 3 घटायौँ, के रह्यो त 7, यहाँ यक्स छ, यक्स दुईटैमा। अब माइनस 10 अनि यता के भयो त, यहाँ हेरौँ त यो अलिकति यहाँ त अगाडिमा माइनस छ, त्यसैले कोष्ठ गरिदिने हो। यही दुई तिनवटा कुराहरू याद राख्नुपर्छ। यहाँ चाहिँ माइनस छ भने कोष्ठ राख्ने, प्लस छ भने केही गर्नु पर्दैन। यहाँ माइनस छ भने घटाएर ल्याउने, प्लस छ भने जोड्ने। मुख्य यति हो ध्यान दिनुपर्ने कुरा। र यो र यो अङ्क छ भने गुणन गरेर टुक्राउने, टुक्राउँदा दुईले सुरु गर्ने, दुईले लाग्छ र दुईबाट आउँछ कि आउँदैन, त्यसपछि आएन भने अर्को अङ्कले कतिले भाग लाग्छ त्यो हेर्ने, र त्यो पनि लागेन भने अर्को अङ्क हेर्दै जाने, अन्तिममा विकल्प एकले पनि भाग गर्न सकिन्छ। त्यो पनि ल यो कुरा अब माइनस भयो, 3x square minus 10, अब 3x square minus 10x, यो चिन्ह उल्टियो, 3x अनि माइनस 10, यो हो मुख्य नियम। अगाडिमा माइनस छ, चिन्ह उल्टायो। अब 3 र 10 मा कमन, 3 र 10 मा कमन कतिले जान्छ त? जान्छ? जाँदैन, त्यसैले x मात्रै कमन भयो, 3x minus 10। अब प्लस लिँदाखेरि चिन्ह उल्टाउनु पर्दैन। अब 3 र 10 मा फेरि गएन र अक्षर पनि गएन, केही पनि रहेन भने 1 लेख्नु पर्ने हुन्छ। त 3x minus 10, 3x minus 10, 3x minus 10 अनि x plus 1, यो भयो यसको एन्सर। दुईटा मुख्य नियम हो। यो यदि याद रह्यो भने खण्डीकरणमा कतै मिस्टेक पनि हुँदैन र खंडीकरण सजिलो लाग्छ। तपाईहरुले एकचोटि प्रयास गर्नु र आवश्यकता अनुसार कमेन्ट पनि लेख्नु। म केही प्रश्नहरू दिन्छु, तपाईहरु गर्नु। दिएको छु, एकचोटि अभ्यास गर्नुहोला। जहाँ कुनै ठाउँमा कमेन्ट लेख्नुहोला, कुनै यदि आएन, कुनै ठाउँमा समस्या भयो भने फेरि कमेन्टमा लेख्नुहोला र एउटा कमेन्ट लेखेपछि फेरि म बताइदिन्छु। एउटा अर्को पनि हेरौँ। यो पनि गर्नुहोला। जहाँ समस्या हुन्छ फेरि कमेन्टमा लेख्नुहोला। हस् त, धन्यवाद। आज यति।